के के हेरेर सेयर किन्ने त? कम्पनीले कमाएको नाफा घाटा हेर्ने कि कम्पनीको रिस्क बुझ्ने या वार्षिक प्रतिवेदन, त्रैमासिक रिपोर्ट हेरेर सेयर छान्ने त? या क्यान्डलस्टिक इन्डिकेटर हेरेर सेयर छान्ने त? हजुरहरूले जे हेरेर किन्नुभयो नि, राम्रो कम्पनी लामो समयको लागि लगानी गर्नुभए मात्र राम्रो प्रतिफल कमाउन सकिन्छ। ब्याङ्किङ र अरू फाइनेन्सियल इन्स्टिच्युटको सेयर छान्दा के के हेर्ने त? इपिएस या प्रति सेयर आम्दानी र पिई रेसियो 20 भन्दा कम हेरेर मात्र पुग्दैन। यी कुराहरूको साथसाथै अरू कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। डिस्ट्रिब्युटेबल प्रफिट या वितरण योग्य नाफा भनेको कम्पनीले कमाएको पैसा जुन लगानीकर्ताहरूलाई बाँड्न मिल्छ। खुद नाफा या नेट प्रफिटलाई विभिन्न कोषहरूमा छुट्याएपछि मात्र वितरण योग्य नाफा आउँछ। वितरण योग्य नाफालाई सजिलोसँग बुझौँ है त। जसरी हामीले दुःख गरेर कमाएको पैसा या तलब सिधै सबै आफू खुसी खर्च गर्न मिल्दैन। कमाएको तलबको 20% सेभिङ गर्नुपर्छ। केही रकम साथीहरूको ऋण तिर्न लाग्छ, केही रकम अपरझट आउने खर्चको लागि छुट्याउनुपर्छ र बल्ल बाँकी भएको रकम आफू खुसी खर्च गर्न मिल्छ। तलबको 20% सेभिङ गरे जस्तै बैंकहरूको खुद नाफाको 20% रिजर्भमा राख्नुपर्छ। भोलिको दिनमा अप्ठ्यारो पर्दा यहाँबाट पैसा झिक्न मिल्छ। साथीहरूको ऋण तिरे जस्तै बैंकहरूले डिबेन्चरको ब्याज तिर्नुपर्छ। डिबेन्चर भनेको बैंकहरूले फिक्स्ड रेटमा लिएको ऋण हो। अपरझट खर्चको लागि छुट्याए जस्तै बैंकहरूले खराब कर्जाको लागि प्रोभिजन गर्नुपर्छ। सबै कोषमा पैसा छुट्याएपछि मात्र वितरण योग्य नाफा आउँछ। यो चाहिँ लगानीकर्ताहरूलाई बाँड्न मिल्छ। मैले नबिल ब्याङ्कको 2081-82 सालको चौथो त्रैमासको रिपोर्ट लिएको छु। बैंकले 712 करोड खुद नाफा कमाएको छ। यसको 20% रिजर्भ या जगेरा कोषमा राख्नुपर्छ, जुन चाहिँ 142 करोड हुन आउँछ। बैंकले लिएको डिबेन्चरको ऋण तिर्नलाई 142 करोड रकम र सामाजिक कामका लागि 3 करोड छुट्याएको छ। यी सबै कोषको लागि छुट्याएपछि बैंकसँग 425 करोड बच्छ। बैंकसँग 65 करोड फिर्ता आएको ब्याज छ भने बैंकले खराब कर्जाको लागि 51 करोड रुपियाँ छुट्याएको छ। पछिल्लो वर्षको नाफाबाट क्यास लाभांश घटाउँदा 38 करोड रकम बचेको छ। यी सबै गरेर बैंकसँग 477 करोड वितरण योग्य नाफा बच्छ। क्यापिटल एडिक्वेसी रेसियो या पुँजी पर्याप्तता अनुपात, यसले बैंकको वित्तीय क्षमता, स्थिरता र घाटा सहन सक्ने क्षमता मापन गर्छ। मानौँ तपाईँ पठाउ गर्नुहुन्छ। राम्रो बाटोमा रिस्क एकदमै कम हुन्छ र एक्सिडेन्ट हुने सम्भावना नि एकदमै कम हुन्छ। त्यसैले सुरक्षामा त्यति धेरै ध्यान नदिई हेलमेट मात्र लगाए पुग्छ भने खराब रोडमा एकदमै बढी रिस्क हुन्छ। यस्तो बाटोमा एक्सिडेन्ट हुने सम्भावना एकदमै धेरै हुन्छ। यस्तो रोडमा बाइक चलाउँदा सुरक्षामा ध्यान दिई हेलमेटसँगै अरू उपकरणहरू जस्तै राइडिङ ज्याकेट, ग्लोभ, नी गार्ड्सहरू आदि चाहिन्छ। क्यापिटल एडिक्वेसी रेसियो पनि यस्तै नै हो। जसरी बाइक राइड गर्दा प्यासेन्जरको सुरक्षा महत्त्वपूर्ण हुन्छ, त्यसरी नै बैंकहरूमा डिपोजिट रकमको सुरक्षा एकदमै महत्त्वपूर्ण हुन्छ। जसरी बाइक राइड गर्दा रोडको कन्डिसन हेर्नुपर्छ, त्यसरी नै कर्जा प्रवाह गर्दा त्यसको क्वालिटी हेर्नुपर्छ। रोडको अवस्था अनुसार सेफ्टी गियर लगाउनुपर्छ भने जस्तै बैंकले दिएको कर्जाको रिस्क अनुसार बैंकले आफ्नो क्यापिटलहरू बनाउनुपर्छ। क्यापिटल भन्नाले बैंकले राखेको रिजर्भ, प्रोभिजन आदि हो। क्यापिटल एडिक्वेसी रेसियो कसरी निकाल्ने त? टायर 1 क्यापिटल, यसमा चाहिँ पेड अप क्यापिटल, बैंकको सेयर बापत लगानीकर्ताबाट उठाएको पैसा, रिजर्भमा राखिएको पैसा, नाफामा बचेको या रिटेन अर्निङहरू आदि पर्छ। टायर 2 क्यापिटलमा खराब कर्जाको लागि गरिएको प्रोभिजनिङहरू पर्छ। रिस्क वेटेज एसेट बैंकले दिएको कर्जा अनुसार निकालिन्छ। जति धेरै जोखिम कर्जा त्यति नै धेरै रिस्क वेटेज एसेट हुन्छ। रिस्क वेटेज एसेट कसरी निकाल्ने त? बैंकसँग भएको क्यासमा र सरकारी बोन्डमा 0% रिस्क वेटेज हुन्छ। त्यसैले बैंकसँग भएको 10 करोड रुपियाँमा कुनै पनि रिस्क वेटेज एसेट हुँदैन। होम लोनको 75% जोखिम भार हुन्छ। 20 करोड कर्जा प्रवाहमा 15 करोड रिस्क वेटेज एसेट हुन्छ। बिजनेसको लागि र सेयर कर्जामा 100%को जोखिम भार हुन्छ। 25 करोडको कर्जा प्रवाहमा 25 करोडको रिस्क वेटेज एसेट हुन्छ। क्रेडिट कार्डमा अलि बढी रिस्क हुने भएकोले यसको जोखिम भार 150% छ। 10 करोडको कर्जा प्रवाहमा 15 करोडको रिस्क वेटेज एसेट हुन्छ। सबै गरेर 55 करोडको रिस्क वेटेज एसेट हुन जान्छ। बैंकहरूले क्यापिटल एडिक्वेसी रेसियो कसरी निकाल्छ त? मानौँ बैंकसँग टायर 1 क्यापिटल, जुनमा चाहिँ रिजर्भ, पेड अप क्यापिटल र रिटेन अर्निङहरू पर्छ, त्यो चाहिँ 6 करोडको छ र टायर 2 क्यापिटलमा बैंकले खराब कर्जाको लागि गरिएको प्रोभिजनिङहरू पर्छ, त्यो चाहिँ 1.5 करोड रुपियाँ छ।
रिस्क वेटेज एसेट चाहिँ 55 करोडको छ। Capital adequacy ratio tier 1 capital र टायर 2 क्यापिटललाई जोडेर रिस्क वेटेज एसेटले भाग गरेर निकालिन्छ। यो केसमा क्यापिटल एडिक्वेसी रेसियो 12.5% आउँछ। राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार बैङ्कहरूको क्यापिटल एडिक्वेसी रेसियो 11% भन्दा बढी हुनुपर्छ। क्यापिटल एडिक्वेसी रेसियो जति बढी भयो, त्यति नै बैङ्क सुरक्षित मान्न सकिन्छ र खराब समय बैङ्कले सजिलोसँग कटाउन सक्ने देखिन्छ। कोर क्यापिटल एडिक्वेसी रेसियोमा चाहिँ हामीले टायर 1 क्यापिटललाई मात्र लिन्छौँ। Core capital adequacy ratio tier 1 क्यापिटललाई risk weightage एसेटले भाग गरेर निकालिन्छ, जुन यो केसमा 10.9% हुन आउँछ। राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार बैङ्कहरूको कोर क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 8.5% भन्दा बढी हुनुपर्छ। नेपाल राष्ट्र बैङ्क अनुसार कमर्सियल, डेभलपमेन्ट र फाइनेन्सको क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 11% र कोर क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 8.5% भन्दा बढी हुनुपर्ने र माइक्रो फाइनेन्सको भने क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 8% र कोर क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 4% भन्दा बढी हुनुपर्ने छ। कुनै बैङ्कले राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार क्यापिटल एडिक्वेसी रेसियो र core capital adequacy ratio maintain गरेन भने त्यो ब्याङ्कले चाहिँ लाभांश दिन मिल्दैन। क्रेडिट डिपोजिट रेसियो, यसले बैङ्कले आफूले सङ्कलन गरेको निक्षेप या डिपोजिटको कति प्रतिशत कर्जा प्रवाह गरेको देखाउँछ। सिडी रेसियो या क्रेडिट डिपोजिट रेसियो चाहिँ बैङ्कले दिएको कर्जालाई बैङ्कले गरेको निक्षेप सङ्कलनले भाग गरेर निकालिन्छ। मानौँ बैङ्कले 100 करोडको निक्षेप सङ्कलन गर्यो र 80 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ भने बैङ्कको सिडी रेसियो चाहिँ 80% हुन आउँछ। राष्ट्र ब्याङ्कको अनुसार बैङ्कहरूले निक्षेपको 90% सम्म कर्जा दिन मिल्छ। अहिले अर्थतन्त्रमा आएको सुस्तता र कर्जाको डिमान्डमा आएको कमीले प्राय बैङ्कहरूको सिडी रेसियोमा चाहिँ कमी आएको छ। यसले बैङ्कहरूले कर्जा प्रवाह गर्न नसकेको देखाउँछ। जति कम कर्जा प्रवाह भयो, त्यति नै बैङ्कहरूको नाफामा कमी आउँछ। सिडी रेसियो अत्याधिक धेरै हुनु पनि राम्रो होइन, बैङ्कहरूमा तरलताको सङ्कट आउन सक्छ। एनपिएल या खराब कर्जा भनेको बैङ्कले दिएको पैसा फिर्ता नआउनु हो। मानौँ बैङ्कले 100 रुपियाँ कर्जा दिएको छ भने त्यसमा जम्मा 95 मात्र फिर्ता आयो, 5 रुपियाँ फिर्ता आएन भने यो 5 रुपियाँ चाहिँ बैङ्कको लागि खराब कर्जा भयो। बैङ्कको एनपिएल निकाल्न एकदमै सजिलो छ। बैङ्कको खराब कर्जालाई बैङ्कले दिएको कर्जाले भाग गरेपछि एनपिएल आउँछ। अघि फिर्ता नआएको 5 रुपियाँ खराब कर्जालाई बैङ्कले दिएको 100 रुपियाँ कर्जाले भाग गर्दा बैङ्कको एनपिएल 5% आउँछ र राष्ट्र ब्याङ्कको अनुसार 2% भन्दा कम खराब कर्जा हुनुपर्ने प्रावधान छ। धेरै एनपिएल हुनु किन नराम्रो त? खराब कर्जा बढेसँगै बैङ्कहरूले प्रोभिजनिङ गर्नुपर्छ। प्रोभिजनिङ भन्नाले खराब कर्जाले हुने नोक्सानको लागि छुट्याइएको रकम हो। यसले गर्दा बैङ्कको नाफामा कमी आउँछ। एनपिएल धेरै भयो भने भविष्यमा कर्जा दिने क्षमतामा पनि कमी आउँछ। ग्राहकहरूको बैङ्कप्रतिको विश्वास पनि घट्छ। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। भविष्यमा कस्तो खालको भिडियो बनाऊँ, कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।